प्रदेश 3 सरकारले आगामी आर्थिक वर्षका लागि 47 अर्ब 60 करोड 87 लाख 86 हजारको बजेट प्रदेश सभामा प्रस्तुत गरेको छ। बजेटले भौतिक पूर्वाधार र कृषि पर्यटनलाई प्राथमिकता दिएको भने पनि बजेट वितरणमुखी भएको प्रतिपक्षी दलको आरोप छ। आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले प्रस्तुत गरेको बजेटमा चालू आर्थिक वर्षका लागि 24 अर्ब 46 करोड 79 लाख रुपैयाँ छुट्याइएको छ। पुँजीगततर्फ 22 अर्ब 83 करोड 98 लाख 96 हजार रुपैयाँ विनियोजन गरिएको छ। विकासतर्फ 47.98% र प्रशासनिक खर्चका लागि 51.39% बजेट छुट्याइएको हो। वित्तीय व्यवस्थापनका लागि 30 करोड रुपैयाँ छुट्याइएको छ। विपक्षी दलहरूले भने बजेट अमूर्त प्रकृतिको भएको र कार्यकर्तालाई वितरण गर्ने उद्देश्यले बजेट विनियोजन गरिएको आरोप लगाएका छन्।